ल साथी, यो चाहिँ हाम्रो आज करङको पातको पोर्क मासु लिएर आएको छ है। हिजो आज चाहिँ यसको चाहिँ हामी पोर्क ब्रेज्ड बनाएर खाने। 1 केजी पोर्क। यो चाहिँ हाम्रो आजको 1 केजी पोर्क, आज करङको पात, पोर्क बेली जस्तो देखिँदो रहेछ हौ करङको पात पनि। अलिअलि एउटै त छ, तिन पत्री जस्तो देखिरहेछ है। हामी चाहिँ बिना तेलको पोर्क चाहिँ यसरी पकाइन्छ हामीले चाहिँ। No oil.
छिटो लिन आउनुहोस् है भनेको छोरीले। सक्यो।
यो चाहिँ हाम्रो आजको सस। कस्तो दामी ब्राउन सस भएछ। ओइ, ओइ। नमस्ते साथीहरू, हिमाली फुडीमा यहाँलाई स्वागत छ। ल साथीहरू, आज हामीसित 6X ramen छ। 3X, 3X, 6। ल साथीहरू, हामीले 3X दुईवटा, 3X ramen दुईवटा छ। आज त खासमा मैले के प्लान गरेको थिएँ भने चाहिँ पाँचवटा 3X लिएर ट्राई गर्छु कि भन्ने सोचेको थिएँ, तर अनलक्की आज पाँचवटा पसलमा जम्मा दुईवटा 3X मात्रै रहेछ। सो मैले दुईवटा मात्रै लिएर आएको छु। अनि यो चाहिँ सुप काटेर हालिहालौँ है त है। यो चाहिँ पकाउनु पर्दैन हौ, त्यो करेन्ट नुडलको जस्तै। त्यो लास्ट टाइम फेरि अस्ति नै हाम्रो एकजना मान्छेहरूले यसमा नि सुप करेन्ट नुडलको जस्तो सुप हुन्छ कि हुन्न भनेर सोधिरहेको थिएँ। यसमा चाहिँ त्यस्तो हुँदैन है। यसमा भनेको यो झोल मात्रै हुन्छ क्या। कोरियन नुडलहरूमा त्यो धुलो सुप नहुँदो रहेछ, प्रायः यस्तै झोल मात्रै देखेँ मैले ज्यादा कोरियनहरूमा। ल, 3X बा, फेरि फेरि पनि 3X हामी खाँदैछौँ। पाँचवटा ल्याएर ट्राई गर्छु भन्ने मनमा थियो है, अझ छैन, भोलि पर्सि आयो भने लिएर खाउँला। एकचोटि चाहिँ ट्राई 3X खाँदाखेरि लास्टै ज्वरो निकालेको थियो, 5X खाँदा त बाफ्रे के होला। साथीहरू, म चाहिँ अब यो चाहिँ उस गरेँ। ओहो ओहो, यहाँ राखी राखी सुकेछ यहाँ। ओहो हो हो। ओ तेरी। ल साथीहरू, आज हामीसित के छ भने चाहिँ आज हामीसित दामी चिज छ। यो चाहिँ आज हाम्रो पोर्क रिब्सको हो, पोर्क बेली जस्तै हुँदो रहेछ हौ। पोर्क रिब्सको दामी ब्रेज्ड गरेर, ब्रेज्ड पोर्क रिब्स। आज पोर्क बेली होइन, पोर्क बेली 750 रुपियाँ रे पोर्क बेली बा। यो चाहिँ अरू चाहिँ मासु चाहिँ नर्मल मासु चाहिँ 650 रुपियाँ रे।
के छ। अनि साथीहरू हाम्रो यहाँ छ फ्रुटहरूको राजा म्याङ्गो, हामीसँग आँप छ, आँप खाने सिजन आएको छ, खानुपर्छ। ल साथीहरू सुरु भयो, हामी 3x start गरौँ। तर यो चिज खाने बेला चाहिँ हतार गरेर चाहिँ खानु नहुँदो रहेछ, आरामसित खायो भने ठिक हो, नत्र हो बाउको बिहे देखाउँछ। ल साथीहरू यो चाहिँ हाम्रो दुध पनि छ। ल साथीहरू लिएँ गएर मैले। ल साथीहरू ओ यो खाने बेला हल्ला गर्नुहुन्न। ओ बाफ्रे पिरो त खतरा छ यार। यो चाहमा 1 केजी पोर्क छ आज त। लौ जा, हड्डी राख्ने प्लेटै ल्याएन। हो मासु त दामी भएछ। ओ दामी। ओ अदुवा र लसुन मात्रै हालेर नि ओइ आँखा पऱ्यो भने त फेरि चिया हुन्छ। यसमा फिटिक्कै नुन छैन भन्नाले अलिक कम छ। ओ उत्तेरी पुल पिरो हुँदै आयो। अहिले त 2 घन्टासम्म पकाउनु पर्ने रहेछ। आज छिटो भएर जम्मा 1 घन्टा मात्रै पकायो। मुख पिरो भयो।
तातोको पनि पिरो पनि कस्तो ठ्याक्कै कम्बिनेसन मेरो। अनुहार रातो भयो क्या यार। औ धन्दै सर्केला जस्तो भयो। अब क्या मिठो यार। तम्चाउनै नसक्ने। आहा। अलिकति गुलियो। ओ हाम्रो नेपाली नुडलहरू पनि भनौँ यतिको म यस्तै यस्तै मोटो बनाउनु पर्ने के। भनौँ यो 200 रुपियाँ भन्छ त 100 रुपियाँमा त बेचिसक्थ्यो नि। म त यतै करेन्ट नुडल यस्तै बनाउनु पर्ने। सर्किन्छ यार।
म्याङ्गो म्याङ्गो म्याङ्गो, साह्रै मिठो म्याङ्गो। पेट पोल्न लाग्यो। ल साथीहरू, आजको हाम्रो यो चाहिँ पोर्क ब्रेज्ड, आज करङको मासु थियो। आज बेली मासु लिन गएको, कसै अरूले लिएर गएछ है। ठिकै छ, आज यो पनि रमाइलो हुँदैछ। हो नि, पाँचवटा त आज एक मनले पाँचवटा खान्छु भनेर तम्सिरहेको थिएँ, तर ठिक भयो, पाँचवटा लिएर नआएको त। ल साथीहरू, आजलाई हामी यति नै। प्लिज हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्दै गरिदिनु होला। हामी फेरि नेक्स्ट भिडियोमा भेटौँला। नमस्ते, बाई। ओहो, पिरो धेरै खानु न, पाँचवटा सक्दैन होला।